यो ट्याक्सी व्यवसायतिर ट्याक्सी चलाउन थाल्नु भएको चाहिँ कति भयो?
3 वर्ष हुन लाग्यो लगभग।
3 वर्ष हुन लाग्यो।
पहिला त मलाई पनि अब यो फिल्डमा जान्छु होला, यो गर्छु होला भन्ने मैले केही पनि सोचेको थिइनँ। जब श्रीमानबाट अब मलाई अलिकति नराम्रो हुँदै गयो, त्यसपछि अब म आफैले चाहिँ अब उसले त गरेर त्यत्रो ऊ पनि त्यही पेसामा छ भने म किन सक्दिनँ होला, म किन गर्न सक्दिनँ होला, म आफैले अगाडि बढायो।
जसरी श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान चाहिँ अब पहिला चाहिँ म म्यारिड थिएँ, अहिले चाहिँ अब सिङ्गलै भन्नुपर्छ।
अहिले चाहिँ सिङ्गल, पहिला चाहिँ म्यारिड।
हजुर।
कारण के थियो?
कारण अब त्यस्तै यस्तै भएर अब बिचमा छुट्यौँ भनौँ न।
के डिभोर्सै भइसक्यो हो कि?
हजुर,
डिभोर्स नै भयो? कानुनी प्रक्रियामा चाहिँ तपाईँ अलग अलग हुनुहुन्छ।
अलगै छौँ। हजुर।
बाबु चाहिँ कति वर्षको हुनुभयो?
बाबु 8 वर्षको।
8 वर्षको बाबु।
हजुर।
अनि तपाईँको डिभोर्स भएको चाहिँ 3 वर्ष भयो।
3 वर्ष भयो। हजुर।
के कारण के थियो?
कारण त अब त्यस्तै सानोतिनो घर झगडा अब यताउता त्यहीबाटै भयो भने।
डिभोर्स चाहिँ तपाईँले माग्नु भएको अथवा उहाँले दिनुभयो तपाईँलाई?
दिन चाहिँ उहाँले नै सुरुमा चाहिँ उहाँले नै उ गर्नुभयो, जारी गर्नुभयो गर चाहियो भनेर। अनि छोड्न चाहिँ सहमतिमै अब ठिकै छ, बस्न सक्नुहुन्न भने हजुरको खुसी भनेर सहमतिमै भयो।
जब तपाईँको पारिवारिक डिभोर्स भयो त्यस पछाडि चाहिँ यो फिल्डमा आउनुभयो तपाईँ?
हजुर। कुराकानी त अब हुँदैन चाहिँ भन्न मिल्दैन, हुन्छ। उहाँ पनि अब यस्तै फिल्डमा हुनुहुन्छ, अब कुराकानी चाहिँ हुन्छ। अरू चाहिँ अब बाबु छ, बाबुको अगाडि पनि बाबुको लागि पनि अब कुराकानी चाहिँ हुन्छ।
ट्याक्सी नै चलाउनुहुन्छ कि के?
1 2 3 बस्दिनँ भन्ने निर्णय उहाँबाट भएपछि अनि उहाँले गएर मुद्दा हाल्नुभयो, हालेपछि म आफै गएर सहमतिमै छोडेको। डिभोर्स गर्दाखेरिको चाहिँ गाडी चाहिँ उहाँले छोडिदिनु भएको हो।
ए, तपाईँको नाममा गाडी चाहिँ आयो।
हजुर। 5 लाख गाडीको पैसा अब खुलाउनु चाहिँ मैले त्यति गरेको थिइनँ, त्यही पनि 5 लाख पैसा राखेर हामीले यो लोनबाट झिकेका थियौँ।
हजुर।
त्यही भएर के अरे अनि उहाँले चाहिँ अब गरी खाऊ, मेरो यही हो, अरू केही छैन, मैले दिन सक्ने केही छैन, यही नै हो, यही छोडिदिन्छु भनेर उहाँले छोड्नु भएको हो।
कमाइ चाहिँ कति हुन्छ ठ्याक्कै?
कमाइ चाहिँ ठ्याक्कै भन्नाले अब कुनै दिन 4-5 हजार हुन्छ, कुनै दिन अब 6-7 हजार पनि हुन्छ। अब हुँदै भएन भने चाहिँ 2500 3 हजार चाहिँ।
मुद्दै भएन भने चाहिँ 2500 3000 चाहिँ हुन्छ, कन्फर्मै हुन्छ।
हजुर। म चाहिँ फेरि अब नाइटमा चाहिँ गर्दिनँ, बिहान त्यस्तै अब 8-9 बजे निस्क्यो भने बेलुका 4-5 बजीसम्म अब 3500 4000 5000 चाहिँ नर्मली। 3 चोटि फेल भएपछि अनि त्यसपछि फेरि अर्को 3 महिना कुरेर फेरि फर्म भरेर अनि फेरि 2 चोटि ट्रायल दिएपछि बल्ल निकालेको हो। 5 चोटि त ट्रायल मात्रै दिएँ।
दुईचोटिको 5चोटि चाहिँ ट्रायल दिनुभयो है।
हजुर।
त्यो क्षण कस्तो थियो ट्रायल पास गरिसके पछाडिको त्यो क्षण?
पास गरिसकेपछि त अब 5 चोटिको ट्रायल पास तपाईँ आफै सोच्नु न कति खुसी।
दर्शकवृन्द, पछिल्लो समय महिलाहरू व्यवसाय गरेर आफ्नै देशमा कि रोजगारीका लागि यति बेला आफूमा निर्मित भएका छन्। आज विशेष गरेर एकजना चेली हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्ने। उहाँ चाहिँ ट्याक्सी व्यवसायी हुनुहुन्छ। हजुरलाई स्वागत छ।
हजुर नमस्ते, मेरो सपना बुढाथोकी।
हजुरको शुभ नाम चाहिँ के हो? के व्यवसाय गर्नुहुन्छ? कसरी बित्दैछ दिनहरू?
अहिले हाल चाहिँ म ट्याक्सी चलाइरहेको छु। पहिला पहिला चाहिँ अब जस रङतिर यताउता चाहिँ हिँडेँ, अहिले हाल चाहिँ पेन्टिङतिर।
केमा पेन्टिङ पनि गर्नुभयो पहिला? कति वर्ष गर्नुभयो?
हजुर। पेन्टिङ चाहिँ 6 महिना जति गरेँ।
6 महिना जति।
हजुर।
अहिले यो ट्याक्सी व्यवसायतिर ट्याक्सी चलाउन थाल्नु भएको चाहिँ कति भयो?
3 वर्ष हुन लाग्यो लगभग।
3 वर्ष हुन लाग्यो।
हजुर।
कस्तो छ, तपाईँ अनलाइन गर्नुहुन्छ कि अफलाइन गर्नुहुन्छ कि के चाहिँ गर्नुहुन्छ?
म हाल चाहिँ अनलाइनै गरिरहेको छु। म जबदेखि मैले ट्याक्सी सुरु गरेँ त्यहाँदेखि चाहिँ मैले अनलाइन खोलेको, अनलाइनको अनलाइनै हो।
कस्तो पहिला पठाओ गर्नुहुन्थ्यो अथवा पठाओबाट स्टार्ट भएको कि इनड्राइभ? अहिले याङ्गो भन्ने पनि आएछ क्यारे?
मैले इनड्राइभ खोलेको, मैले अहिलेसम्म पठाउ चाहिँ खोलेको छैन एप्स।
हजुर,
मैले इनड्राइभ बाहेक अरू खासै कुनै पनि चलाउँदिनँ।
याङ्गो पनि चलाउनु भएको छैन।
हजुर छैन, खोल्न चाहिँ खोलेको, डाउनलोड चाहिँ गरेको छ, आइडी चाहिँ छ, तर अब गर्दै जाँदा मलाई ठिक चाहिँ इनड्राइभै लाग्यो, मेरो लागि कम्फर्टेबल चाहिँ इनड्राइभै भयो भन्नुपर्छ।
कसरी यो व्यवसायमा चाहिँ अब ट्याक्सी चलाउनुपर्छ भनेर चाहिँ कसरी यो फिल्डमा आउनु तपाईँ?
म यो फिल्डमा चाहिँ थिइनँ, बाहिर बाहिर नै थिएँ खास चाहिँ। अब त्यस्तै त्यस्तै परिस्थितिले अब यतातिर पुग्यो भनौँ न, ठोकिन।
कस्तो परिस्थिति भन्नाले केही बाध्यता थियो कि?
बाध्यता अब सानोतिनो अब गर्नै पर्ने, अब ए अरूको अगाडि किन तल भएर बस्ने, गर्नै पर्छ, मैले पनि अगाडि बढ्नुपर्छ भन्ने आफूले आफैमा कन्फिडेन्ट भएर गरेको।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा अहिले चाहिँ खास चाहिँ बाबु छ मेरो, बाबु र म मात्रै हो। अब फ्यामिलीमा चाहिँ दाईहरू हुनुहुन्छ, मम्मी बुवा हुनुहुन्छ, सबैजना।
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान चाहिँ अब पहिला चाहिँ म म्यारिड थिएँ, अहिले चाहिँ अब सिङ्गलै भन्नुपर्छ।
अहिले चाहिँ सिङ्गल, पहिला चाहिँ म्यारिड।
हजुर।
कारण के थियो?
कारण अब त्यस्तै यस्तै भएर अब बिचमा छुट्यौँ भनौँ न।
के डिभोर्सै भइसक्यो हो कि?
हजुर,
डिभोर्स नै भयो, कानुनी प्रक्रियामा चाहिँ तपाईँ अलग अलग हुनुहुन्छ
अलगै छौँ। हजुर,
अहिले पछिल्लो समय। अनि कसरी हुन्छ नि त, एउटा साथ सपोर्ट गर्ने मान्छे छैन आफूसँग, कसरी यो हौसला चाहिँ कसरी जाग्यो चाहिँ?
साथ सपोर्ट गर्न चाहिँ अब हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, अब परेको उसमा गर्नलाई अब आफैले यसै गरी चिनजान गरेको दाईहरू अब केही पर्यो भन्ने कुरामा चाहिँ सपोर्ट गर्नुहुन्छ, अरू चाहिँ आफै नै।
अनि यो ट्याक्सी चाहिँ चलाउन थाल्नुभएको 3 वर्ष भन्नुभयो है, यो आफ्नै लगानीमा आफैले नगद हालेर किन्नुभयो अथवा लोनमा लिनुभएको?
हजुर, नगद चाहिँ हालेको छैन, झिक्न चाहिँ लोनमा झिकेको, अहिले चाहिँ अब लोन तिरिरहेको छु।
हजुर। कति अब बाँकी अझ कति छ? अलिकति अब सकियो कि अझै बाँकी छ?
बाँकी छ यसको टन्नै। मैले सानोतिनो लगानीमा खोलेको हो, झिकेको हो यसलाई। अब पुरै धेरै जति चाहिँ सबै लोनमै छ।
लोनमै छ है।
हजुर
अनि जसरी अहिले यो ट्याक्सी चलाइरहँदाखेरि अनलाइन गर्दाखेरि पनि भनौँ न, कतिको प्यासेन्जरहरू कतिको पाउने नपाउने कतिको दुःख हुन्छ नि त अलिकति।
हजुर, भेटिन्छ। अब त्यो चाहिँ आफूमा डिफ्रेन्ट पर्छ नि त। अब त्यो चाहिँ कस्तो मान्छेसँग कस्तो ट्रिट गर्ने भन्ने कुरामा त्यो भेटिन्छ। अब कतिपय राम्रो पनि नेचरको नि हुनुहुन्छ भने कतिपय नराम्रो, त्यो चाहिँ अब म आफै ह्यान्डल गर्छु।
तपाईँले भन्दा जसरी दिनमा कमाइको कुरा पनि आउला होइन, कमाइ चाहिँ कति हुन्छ ठ्याक्कै?
हजुर, कमाइ चाहिँ ठ्याक्कै भन्नाले अब कुनै दिन 4-5 हजार हुन्छ, कुनै दिन अब 6-7 हजार पनि हुन्छ। अब हुँदै भएन भने चाहिँ 2500 3 हजार चाहिँ।
हुँदै भएन भने चाहिँ 2500 3000 चाहिँ हुन्छ, कन्फर्मै हुन्छ
हजुर, म चाहिँ फेरि अब नाइटमा चाहिँ गर्दिनँ, बिहान त्यस्तै अब 8-9 बजे निस्क्यो भने बेलुका 4-5 बजीसम्म अब 3500 4000 5000 चाहिँ नर्मली, त्यति चाहिँ अब जसरी पनि कसरी हुन्छ के गरी हुन्छ भनेर त्यही अनुसार अब आफूले।
जसरी पनि। ओके, त तपाईँले भन्दै गर्दाखेरि जसरी अनलाइन प्यासेन्जरहरू आइरहँदाखेरि होइन, अब तपाईँको यो चलाउने समय चाहिँ कति बजीदेखि कति बजीसम्म हुन्छ ट्याक्सी चाहिँ?
हजुर, मेरो चाहिँ ठ्याक्कै पहिला चाहिँ म 7 बजीदेखि 5 बजीसम्म थियो। अहिले चाहिँ अब बाबु स्कुल लान ल्याउन अब खुवाउन सबै आफैले जिम्मेवारी भएपछि चाहिँ बाबु 9 बजी स्कुल छोडेर म काममा निस्किन्छु। त्यसपछि ठ्याक्कै म 5 बजे काम सकेर अनि रुम जान्छु।
बाबु चाहिँ कति वर्षको हुनुभयो?
बाबु 8 वर्षको।
8 वर्षको बाबु।
हजुर,
अनि तपाईँको डिभोर्स भएको चाहिँ 3 वर्ष भयो।
3 वर्ष भयो। हजुर,
के कारण के थियो?
कारण त अब त्यस्तै सानोतिनो घर झगडा अब यताउता त्यहीबाटै भयो भने।
डिभोर्स चाहिँ तपाईँले माग्नु भएको अथवा उहाँले दिनुभयो तपाईँलाई?
दिन चाहिँ उहाँले नै सुरुमा चाहिँ उहाँले नै उ गर्नुभयो, जारी गर्नुभयो गर चाहियो भनेर, अनि छोड्न चाहिँ सहमतिमै अब ठिकै छ बस्न सक्नुहुन्न भने हजुरको खुसी भनेर सहमतिमै पायो।
जब तपाईँको पारिवारिक डिभोर्स भयो त्यस पछाडि चाहिँ यो फिल्डमा आउनुभयो तपाईँ?
हजुर,
अब चाहिँ ढुक्कका साथ मैले के व्यवसाय गर्नुपर्छ होइन, हिक्मतका साथ अगाडि बढ्नुपर्छ भन्ने जोस जाँगर आएको हो तपाईँलाई।
हजुर, अरूको अगाडि केही गर्न सक्नुपर्छ भन्ने। हजुर,
अहिले उहाँसँग केही कुराकानी हुन्छ या हुँदैन अहिले पछिल्लो समय?
कुराकानी त अब हुँदैन चाहिँ भन्न मिल्दैन, हुन्छ। उहाँ पनि अब यस्तै फिल्डमा हुनुहुन्छ, अब कुराकानी चाहिँ हुन्छ। अरू चाहिँ अब बाबु छ, बाबुको अगाडि पनि बाबुको लागि पनि अब कुराकानी चाहिँ हुन्छ।
ट्याक्सी नै चलाउनुहुन्छ कि के? उहाँले पनि ट्याक्सी चलाउनुहुन्छ
ट्याक्सी चलाउनुहुन्छ, पहिला चलाउनुहुन्थ्यो, अब अहिले चाहिँ हाल चाहिँ चलाउनु भएको छैन भन्ने सुनेको।
अहिले? जस तपाईँहरूको पनि कुराकानी हुन्छ कि बाबुसँग मात्रै उहाँले गर्नुहुन्छ?
ए मसँग पनि हुन्छ, त्यस्तो कुराकानी नहुने भन्ने चाहिँ छैन। हामी सल्लाहले छुट्या हो, त्यस्तो झगडा भएर यताउता गरेर होइन। अब उहाँले माग्नुभयो, अब ठिकै छ बस्नै सक्दिनँ, अब म 1 2 3 बस्दिनँ भन्ने निर्णय उहाँबाट भएपछि अनि उहाँले गएर अब मुद्दा हाल्नुभयो, हालेपछि म आफै गएर सहमतिमै छोडेको।
कतिपय नारीहरू त अब यस्तो पारिवारिक रूपमा अलिकति हुन्छ नि त, एकल भइसके पछाडि हिक्मत हार्छन् भन्छन् क्या।
हजुर हजुर
तपाईँले चाहिँ पुरा हिक्मतका साथ म केही गर्नुपर्छ भनेर यस्तो जोस जाँगर जसरी गर्नु भएको छ नि, कतिपय दिदीबहिनीहरू एक्लो भयो भनेर धेरै पीडामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर, उहाँहरूलाई चाहिँ अब आफ्नो आफूमा भर पर्छ, आफूलाई कमजोर नबनाउनु हो। अब उसले गरेर खान सक्छ भने आफूले सक्छु भन्ने चाहिँ राख्नु भन्न चाहन्छु।
एउटा आँट चाहिँ हुनुपर्छ।
आँट चाहिँ हुनुपर्छ। मैले पनि त्यही आफूले दुःख पाएर पहिला त मलाई पनि अब यो फिल्डमा जान्छु होला, यो गर्छु होला भन्ने मैले केही पनि सोचेको थिइनँ। जब श्रीमानबाट अब मलाई अलिकति नराम्रो हुँदै गयो, त्यसपछि अब म आफैले चाहिँ अब उसले त गरेर त्यत्रो ऊ पनि त्यही पेसामा छ भने म किन सक्दिनँ होला, म किन गर्न सक्दिनँ होला, म आफैले अगाडि बढायो।
जसरी यो ड्राइभिङ सिक्ने बेलाको त्यो कुरा होला नि त, कतिको गाह्रो हुँदो रहेछ पहिला पहिला चाहिँ?
सिक्ने बेला चाहिँ यस्तो भयो, अब सुरुमा त गाह्रो त किन नहुनु, केही थाहा अब केही सुरुमा हात हाल्दाखेरि त अब जे कुरा पनि गाह्रै हुन्छ। मलाई चाहिँ टाइम चाहिँ अब म किनकि त्यतिखेर ठ्याक्कै अब त्यही टर्चर हुन्छ नि त, अब यता आफ्नो श्रीमान छोड्नुको पीडा, त्यही माथि म गाडी सँगसँगै लगिरहेको थिएँ, त्यो कारणले चाहिँ मेरो ध्यान गाडीमा धेरै गएन, अरू कुराहरूमा अरू तनावमा गएको भएर चाहिँ मलाई टाइम चाहिँ लाग्यो।
जस तपाईँले लाइसेन्स निकाल्दाको समयसम्म कति टाइम चाहिँ त्यो गाडी सिक्न लागि समय लाग्यो?
मलाई 6 महिना, मैले 3 महिना फेरि ट्रायल फेल गरेँ, त्यसपछि फेरि 3 महिना गयो नि त, 3 महिना फेल भएपछि, 3 चोटि फेल भएपछि अनि त्यसपछि फेरि अर्को 3 महिना कुरेर फेरि फर्म भरेर अनि फेरि 2 चोटि ट्रायल दिएपछि बल्ल निकालेको हो। 5 चोटि त ट्रायल मात्रै दिएँ।
दुईचोटिको पाँचचोटि चाहिँ ट्रायल दिनुभयो है।
हजुर,
त्यो क्षण कस्तो थियो ट्रायल पास गरिसके पछाडिको त्यो क्षण?
पास गरिसकेपछि त अब 5 चोटिको ट्रायल पास तपाईँ आफै सोच्नु न कति खुसी। त्यतिखेरसम्म चाहिँ 5 चोटिसम्म चाहिँ अब हुन्छ कि भन्दै फेल हुँदै अब आफू निराश हुँदै फर्किँदै गर्दाखेरि अनि 5 चोटिमा चाहिँ जे होस् पास भयो। अनि त्यसपछि चाहिँ अब चाहिँ त्यतिखेर चाहिँ म पुरै सिक्न चाहिँ आफ्नो हात पुरै भइसकेको थियो, तर मसँग आफ्नो गर्छु भन्ने ऊ मात्रै थिएन, प्रमाण मात्रै थिएन। सिक्न चाहिँ मैले सिकिसकेको पुरै।
छोरी मान्छेहरूलाई जस्तो कि विशेष गरेर होइन, अब गाडी त सिक्नुभयो, लाइसेन्स त हात पार्नुभयो होइन, भन्ने साथै मान्छेले गाडी पनि दिँदैनन् भन्छन् होइन।
हजुर हजुर।
तपाईँले चाहिँ सुरुमा कसरी स्टार्टिङ गर्नुभयो? जस्तो कि आफ्नै गाडी सिधै किन्नुभयो कि अथवा कसैको काम गर्नुभयो कि?
गाडी चाहिँ यस्तो हो, गाडी चाहिँ पहिल्यै थियो, अनि डिभोर्स गर्दाखेरिको चाहिँ गाडी चाहिँ उहाँले छोडिदिनु भएको हो।
ए, तपाईँको नाममा गाडी चाहिँ आयो।
हजुर, 5 लाख गाडीको पैसा अब खुलाउनु चाहिँ मैले त्यति उ गरेको थिइनँ, त्यही पनि 5 लाख पैसा राखेर हामीले यो लोनबाट झिकेका थियौँ।
हजुर
त्यही भएर के अरे अनि उहाँले चाहिँ अब गरी खाऊ, मेरो यही हो, अरू केही छैन, मैले दिन सक्ने केही छैन, यही नै हो, यही छोडिदिन्छु भनेर उहाँले छोड्नु भएको हो।
हजुर
मेरो गाडीको लोन त्यतिखेर उहाँले छोड्दाखेरि 17 लाख थियो।
हजुर हजुर
पहिला मेरो गाडी चाहिँ अर्को 13 नम्बरको थियो, त्यो 15 लटको गाडी थियो 13 नम्बरको, त्यो चाहिँ मैले हाल जे होस् 6 महिना जति भयो त्यो बेचेर यो अहिले अर्को लिएको।
हजुर। ए, त्यो गाडी चाहिँ तपाईँले कति समय चलाउनु भयो मोटामोटी?
त्यो गाडी मैले मोटामोटी यसलाई मैले चलाएको 6 महिना मात्रै हो, मोटामोटी मेरो 2.5 वर्ष त्यसमै गयो।
त्यसमै गयो।
हजुर, मैले सिक्नदेखि लिएर हरेक कुरा मेरो सबै त्यसमै हो।
जस्तो कि अब हजुर, जस्तो कि अब तपाईँ एउटा छोरी मान्छे होइन, त्यही माथि पनि एउटा ड्राइभिङ पेसा, त्यही माथि ट्याक्सी चलाउने मान्छे होइन, ट्याक्सी ड्राइभिङ भन्ने साथै अलिकता विभिन्न किसिमको घटनाहरू पनि देख्न सकिन्छ, लुटपाट होइन, फटाहरू नि चढ्ने होइन, कसैले पैसा दिन नमान्ने, झाँड खाएको मान्छे चढ्ने भन्ने खालको त्यो न्युजहरू आइरहेको हुन्छ क्या होइन।
हजुर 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 हजुर।
तपाईँले त्यो अहिलेसम्मको अन्तरालमा चाहिँ त्यस्तो खास केही त्यस्तो घटनाहरू बेहोर्नु भएको छ, भोग्नु भएको छ कि छैन?
त्यस्तो चाहिँ छैन, म नाइटमा गर्दै गर्दिनँ एक त।
हजुर
अब डेमा चाहिँ त्यस्तो खासै पर्नुहुन्न, आफूले पनि अब आफू पनि डिफ्रेन्ट हुन्छ मान्छे, त्यही अनुसार अब अलिक मातेरै आएको छ भने चाहिँ सिधै म जाँदिनँ, म गर्दिनँ भन्दैछ सक्थ्यो, नत्र अहिलेसम्म त्यस्तो कोही पनि पर्नु भएको छैन मलाई,
हजुर। त्यस्तो अप्ठ्यारो अहिलेसम्म भोग्नु परेको छैन र भोग्नु पनि नपरोस्।
छैन, परेको छैन, नपरोसै भन्छु।
अनि के छ जस्तो तपाईँलाई दिनमा मोटामोटी हुन त होइन कमाइ हुन त छोरी मान्छेको त मिल्छ कमाइ सोध्न, छोरा मान्छेको चाहिँ नसोध्नु भन्छन् होइन।
हजुर,
दिनमा कति जति कमाउनुहुन्छ मोटामोटी?
दिनमा त्यही हो 3500, 4000, 4500, अब त्यो कुनै दिन त्यो पनि नहुन नि सक्छ।
हजुर,
अनि अब भएको बेला चाहिँ अब 5000देखि 6000सम्म नै हुन्छ। त्यो चाहिँ अब पेसै त्यस्तै छ, होइन पेट्रोल नहाली, त्यो चाहिँ कमाइको कुरा मात्रै।
पेट्रोल हालेरै 5-6 हजार बच्छ, पेट्रोल नहालिकन। ए,
हजुर, त्यसमा अब आफूले पेट्रोल हाल्नु पर्यो, खाना खर्च कटाउनु पर्यो, गाडीको खर्च कटाउनु पर्यो।
कहिले काहीँ गाडी बिग्रिन्छ।
हजुर
तपाईँ अब चट्ट हेर्दाखेरि होइन यति राम्रो सुन्दरी पनि हुनुहुन्छ, अब हुन त तपाईँ अघि पनि भन्नु भइसक्यो होइन, म एकल महिला हुँ तर म अविवाहित चाहिँ होइन पनि भनिसक्नुभयो होइन।
हजुर।
कति पेसेन्जरहरूले त तपाईँलाई देखेर यसो मस्किने होइन, प्रपोज हान्न खोज्ने त्यस्तो घटनाहरू चाहिँ छ कि छैन? अलिक कुरा गर्न खोज्ने खालको हुन्छ नि?
त्यस्तो घटना चाहिँ सोध्नुहुन्छ अनि म सिधै म्यारिड हो भनेपछि मसँग केही कुरै गर्नुहुन्न, म अनम्यारिड हो भन्दिनँ कसैलाई पनि।
हजुर,
अब बुढाबुढी आउनुभयो त्यस्तै आफू जस्तै लेडिजले सोध्नुभयो भने म आफ्नो कुरा म सिधा कुरा सिधै राखिदिन्छु, मलाई त्यो ऊ भएन।
वास्तविक कुरा भन्नुहुन्छ होइन,
त्यही अनुसार अब भर्खरको केटा मान्छे छ, अलिक तपाईँ घर कहाँ हो के हो के हो भनेर सोध्ने त्यस्तै कुरा गर्दा म सिधै म्यारिड हो, मेरो हस्बेन्ड यहीँ हुनुहुन्छ भनिदिन्छु, सक्यो, त्यसपछि केही कुरै हो।
पहिल्यै पार लगाउनुहुन्छ
हजुर हजुर
होइन। अनि के छ त अब तपाईँ जस्तो कि हेर्दाखेरि होइन भर्खरकै देखिनुहुन्छ, सायद उमेर पनि धेरै हुनु भएको छैन नै पक्कै पनि होइन।
हजुर।
जिन्दगी यसै गरी अब एक्लो जिन्दगी त सम्भव नहोला, केही प्लान गर्नु भएको छ कि, केही सोचाइमा हुनुहुन्छ कि?
अहिले चाहिँ खासै प्लान चाहिँ गरेको छैन, अब बाबु हुर्किँदैछ, अब बाबुलाई हुर्काएपछि अब बिस्तारै सोच्नुपर्छ।
पहिला बाबुलाई हुर्काउने अनि त्यसपछि
हजुर, जिम्मेवारी
बिस्तारै पनि
चाहिँ
आफ्नो जिम्मेवारी पुरा गरौँ, त्यसपछि चाहिँ अनि सोच्नुपर्छ।
उमेरले पनि पार गर्ला नि त, फेरि बिस्तारै फेरि उमेरले पनि पार गर्ला तपाईँको,
उमेरले अब पार त गर्दै गर्छ नि।
गाह्रो हुन्छ नि त पछि सिङ्गल। अब होइन भन्छन् नि।
हजुर, अब अहिले हाल अब बिहे गरेर बस्छु भन्न पनि मेरो बाबु छ, किनकि मैले अब बाबुको जिम्मेवारीबाट म पछाडि चाहिँ हट्न सक्दिनँ, त्यही भएर भोलिको दिनमा अब सबै मान्छे बुझ्नु नपर्ला, त्यही भएर
यदि कोही इमान्दार पुरुषले बाबुसहित जिम्मा लिएर म राम्रोसँग विवाह सम्बन्धमा म बाँधिन चाहन्छु भनेर तपाईँलाई त्यस्तो हुन्छ नि त, त्यो अपेक्षा राख्यो भने चाहिँ तपाईँको के छ प्रतिक्रिया, के जाला नि?
मैले अहिले चाहिँ त्यो बारेमा अहिले चाहिँ सोचेको छुइनँ। अब ठिकै छ, भोलिको दिनमा अब मसँग अलि त्यस्तै टाइपको अब हुन्छ नि, सबै कुरा बुझेको, अब मेरो घर फ्यामिलीसँग कन्ट्याक्ट भएर अब सबै कुरा गर्नुभयो भने चाहिँ त्यो चाहिँ सोच्नुपर्छ बिस्तारै।
कहिलेसम्म सोचिएला अब यो समय कहिलेसम्म आउला त?
अब अहिलेसम्म त त्यस्तो मान्छे आउनु भएको छैन, आयो भने सोच्नुपर्छ।
होइन त अब यो भिडियो हेरिसके पछाडि त धेरै केटाहरूले अथवा होइन केही प्रस्तावहरू राख्न सक्छन् होइन?
हजुर, सबै मान्छे अब सबै राम्रो छु भन्दैमा राम्रो हुने होइन, उहाँहरूको व्यवहार अब उहाँहरूको कस्तो छ त्यही अनुसार म अब मेरो फ्यामिलीसँग कनेक्ट गरेर मेरो फ्यामिलीले ओके नभनेसम्म म ओके हुँदिनँ।
जे होस् तपाईँले अहिले फेरि विवाह गर्न चाहे पनि तपाईँको फ्यामिलीबाट अनुमति पाइसके पछाडि मात्र सम्भव छ, नत्र छैन।
फ्यामिलीबाट ओके हुनु पर्यो, अनुमति पाइस। हजुर, छैन।
किन, कारण चाहिँ के?
कारण चाहिँ अब सबै कुरा सपोर्ट फ्यामिलीबाटै छ अहिलेसम्म, अब जे भए पनि, अनि त्यही नै हो भन्नुपर्छ, कारण त्यस्तो खासै केही छैन।
माया प्रेममा त अब हुन्छ नि त, कसैको केही पनि लाग्दैन भन्ने खालका ती टिक्का टिप्पणीहरू आउँछन् क्या।
हजुर, त्यही माया प्रेमै भोगेर यहाँसम्म आएको हो। अब चाहिँ सोचेर मात्रै गर्ने।
माया प्रेमदेखि दिक्क लाग्यो तपाईँले, पुग्यो अहिले चाहिँ?
हजुर, अब चाहिँ सोचेर मात्रै अगाडि बढ्ने।
तपाईँको साँच्ची पहिलाको विवाह चाहिँ मागी बिहे थियो कि लभ पर्या हो कि के के थियो?
हाम्रो लभ म्यारेजै भन्नुपर्छ।
अहिले पछिल्लो पुस्ताका धेरैजना युवा युवतीहरू लभ म्यारेजै गरेर बिहे गर्छन् होइन?
हजुर
त्यस पछाडिको परिणाम धेरैको यस्तै हो, डिभोर्स हुने, हरेक घर झगडा हुने खालका ती हुन्छन् क्या।
हजुर,
तपाईँ अहिले पछिल्लो समय यो पछिल्लो पुस्तामा जो पनि दाजुभाइ दिदीबहिनीहरू लभ म्यारेजमा हुनुहुन्छ उहाँहरूलाई केही मेसेज छ?
उहाँहरूलाई अब त्यस्तो खासै त केही भन्न चाहदिनँ। अब आफ्नो खुसीले चाहिँ अब गर्नुभन्दा नि धेरै जस्तो अब आफ्नो घर परिवारसँग सल्लाह गरेर घर परिवारलाई चिनाएर भेटाएरै गर्नु भन्न चाहन्छु।
त्यस पछाडि मात्रै बिहेको निर्णय लिनु होला होइन?
हजुर, निर्णय लिनु। हजुर,
नभए त्यसको परिणाम कसै सबैको त त्यस्तो नहोला, कसैको चाहिँ पछि गएर अझै घरबार छुट्टिने होइन?
नहोला। हजुर, पछि गएर आफूले दुःख पाउन सकिन्छ भन्ने कुरा हो।
ओके, जसरी अहिले दिनमा नै 4-5 हजार कमाइ हुन्छ कहिलेकाहीँ भन्नुभयो नि, तपाईँ पहिलोपटक स्टार्ट गर्दाखेरि ट्याक्सी चलाउन स्टार्ट गर्दाखेरि पहिलो दिनको कमाइ चाहिँ तपाईँको कति थियो?
हजुर हजुर, मेरो पहिलो दिनको कमाइ 900 थियो।
900।
हजुर
त्यो 900को त्यो पहिलो दिनमा 900 कमाउँदाखेरि कतिको खुसी हुनुभयो?
हजुर,
त्यो त त्यो क्षण चाहिँ कहिले पनि बिर्सिनु भएको छैन होला नि?
त्यो चाहिँ बिर्सिदिनँ। 920 ठ्याक्कै 920 थियो, त्यो पनि अनलाइनै उठाएर गएको हो। त्यो चाहिँ अब अहिलेसम्म याद छ भनौँ न। त्यति बेला चाहिँ मैले दिउँसोमा चाहिँ गरेको होइन, ठ्याक्कै जे होस् लगभग 7-8 बज्न लाग्थ्यो रातिको समयमा। त्यतिखेर त अब किनकि आफू दिउँसोमा हिँड्न सक्छु भन्ने अलिकति उनै थिएन कि, अब कतिको सक्छु सक्दिनँ मात्रै थियो। अनि उठाएर लिएर गएको, अनि सके मजाले लगेर उहाँहरूलाई डब गरेँ, अनि डब गरेर सिधै फेरि फर्केर आएको।
अनि त्यो टिप एक सिङ्गल टिप थियो कि?
दुईजना हुनुहुन्थ्यो पेसेन्जर, सिङ्गल टिपै हो।
ए, त्यस पछाडि चाहिँ 900 पाइसके पछाडिको त्यो क्षण त एकदम उहाँले एकदम खुसियाली हुनुहुन्थ्यो होला होइन?
हजुर, फर्स्टचोटि। हजुर,
अब चाहिँ म केही गर्न सक्छु भन्ने त्यो जोस जाँगर थियो होला।
थियो।
तपाईँले अहिलेसम्म एकदम हाई रेट दिनमा कमाएको कति जति छ?
मैले हाई रेट चाहिँ मैले दिनमा हाई भनेको एक दिन 8,000 लगभग कमाएको थिएँ, 8,000 कमाएको थिएँ।
एकदम हाई 8,000 पनि कमाउनु भएको छ है।
त्यो चाहिँ के भन्छ दसैँको जे होस् भोलि पर्सिपल्ट भनौँ न, एक दुई दिन पछाडिको कुरा।
यो त दिनको कुरा भयो। तपाईँले महिनामा ठ्याक्कै एक्ज्याक्टली हाई भएको हाई कमाइ चाहिँ कति जति थियो एक महिनाको कमाइ?
त्यो महिनाको त टोटली मैले उनै गर्दिनँ, किनकि अब
कहिले हुन्छ नि त यसो अन्दाज गर्दाखेरि मैले यति जति चाहिँ हाई कमाएको थिएँ भन्ने हुन्छ नि त।
त्यही हो, अब 70-80 हजार त कमाएँ होला। अब त्यो आफूले सबै दिनको उ गर्दाखेरि मेरो गेस मात्रै त्यति हो, नकटाई त्यही मात्रै टोटल।
पेट्रोल खर्च कटाएर नकटाइकन त्यति
नकटाई अब खाना यताउता सबै कटाएर हुन्छ, अब 60-65 चाहिँ कमाएँ होला।
प्राय नेपाली दाजुभाइ अथवा दिदीबहिनीहरू विदेशमा गएर कमाउने पनि यही 50-60को हाराहारीमा हो।
हजुर,
आफ्नै देशमा होइन, आफ्नो घर फ्यामिली सबैसँग बसेर यसरी यतिको कमाइ हुँदाखेरि चाहिँ कतिको गर्व लाग्छ तपाईँलाई?
मलाई त एकदम धेरै लाग्छ। अब जे होस् आफूले गर्न सके गरेको छु भन्नेमै आफूलाई चाहिँ अलिकति उ लाग्छ अहिलेसम्म चाहिँ।
कहिले कसो जस्तो अब यो के यहाँ यसरी यो ड्राइभिङ गरिराख्नु, विदेशतिर जाउँ झ्याप्प कमाउँ जस्तो लाग्दैन? विदेशमा त अलिक धेरै कहिलेकाहीँ लाग्छ।
कहिलेकाहीँ लाग्छ त्यो पनि। हजुर, अब यस्तो हुन्छ, अब धेरै कुराहरूले दिक्क हुन्छ नि त, अब आफ्नो फ्यामिली काम यता त्यता गर्दा गर्दा चाहिँ दिक्क भएको टाइममा चाहिँ अब यो सबै छोडेर बरु अर्काकै देशमा काम गऱ्यो भने धेरै टेन्सन हुँदैन होला जस्तो चाहिँ आफ्नो मनमा चाहिँ आउँछ। तर पनि अब फ्यामिली आफ्नो बच्चा छोडेर चाहिँ अहिलेसम्म अब सकेको छुइनँ, गरिरहेको छु यहीँ नै।
जस्तो तपाईँले भन्नुभयो नि, तपाईँले पेन्ट पनि गर्नुभयो, गरेँ भनेर भन्नुभयो है, त्यसमा मजा कि यता गाडी कुदाउन मजा हो रहेछ?
हजुर, मजा त अब हेर्दाखेरि त गाडीमै हो नि। अब त्यो चाहिँ यस्तो हो, बिहान 10 बजीदेखि 5 बजीसम्म हुन्छ।
मतलब कस्तो असन्तुष्ट भएको टाइपले भन्नुभयो क्या, हेर्दाखेरि त गाडीमा मजा हो नि, तर के गर्नु यहाँ त कमाइ छैन भन्ने खालको हो, त्यस्तो हो?
असन्तुष्टि भन्दा पनि अब अर्काको काम गरेपछि अर्काको काम गर्नु र आफ्नो गर्नुमा धेरै फरक हुन्छ। किनकि अब अरूको चाहिँ अब यो यस्तो भन त्यो त्यस्तो भन भन्ने टाइपको ऊ आउँछ, आफ्नो भयो भने चाहिँ अब त्यो आफूले जति कमाए, आज मैले कमाउँदिनँ म दिनभरि बस्छु भने नि मैले पाएँ, आज होइन म आज बेलुकासम्म खटेर गर्छु, म यति चाहिँ म कमाएरै छोड्छु भन्न पनि मैले पाएँ। मलाई चाहिँ त्यस्तो लाग्छ।
बिहान कति बजीबाट सुरु गर्नुहुन्छ?
बिहान चाहिँ पहिला चाहिँ म 7 बजीदेखि गर्थेँ भने अहिले चाहिँ 9 बजीदेखि बेलुका 5 बजीसम्म।
किन अल्छी लागेर कि?
किनकि अब बाबु छ मेरो, बाबुको लागि टाइम दिनुपर्छ, त्यही भएर हो।
ए बाबुलाई स्कुल पठाउनको लागि है।
हजुर, स्कुल 9 बजे बाबुलाई छोडेपछि अनि फ्री टाइममा काम गरिरहेको छु।
भनेपछि एकदम आनन्द मस्त होइन। अब यो कता कता एउटा नेपाली उखान भनौँ, नेपाली गीत भाइरल छ कि ड्राइभरमा माइलो होइन, ट्याक्सी चलाउँदै भन्थ्यो, तर यो तपाईँको जुन यो एउटा अहिले पछिल्लो समय तपाईँलाई भेटिसकेपछि अलिकति फरक होइन, अब यो ड्राइभरमा माइली भन्ने यस्तो खालको अलिकति छुट्टै खालको आनन्द छुट्टै छ नि होइन अहिले त।
हजुर हजुर छ।
अनि कस्तो प्यासेन्जरहरू चाहिँ तपाईँको यो जुन दौडानमा हुन्छ नि, यसरी अब दगुरिराख्नुहुन्छ अनलाइन मार्फतबाटै होइन, कहिलेकाहीँ हुन्छ नि ओहो यो चाहिँ मेरो लाइफमा कहिल्यै पनि नबिर्सिने, यो चाहिँ यस्तो इन्ट्रेस्टिङ अर्थात् यस्तो एक्साइटेड यो घटना भनेर भन्ने खालको त्यस्तो सम्झन लायक कुनै केही छ तपाईँसँग?
हजुर, त्यस्तो धेरै चाहिँ छैन। एक दुईजना पेसेन्जरहरूले चाहिँ अब अलिकति आफू उठेको भन्दा पनि बढी चाहिँ दिएर चाहिँ अब उहाँहरूले ऊ चाहिँ गराउनु भएको छ।
ए तपाईँको त्यो जुन चाहिँ त्यहाँ उठेको भन्दा पनि मिटरमा नभनौँ अहिले त त्यो अनलाइनमा होइन, अनलाइनमा उठेको भन्दा पनि बढी दिएर जानुभयो, के भन्नुभयो त्यो बेलामा?
हजुर, अनलाइनमा दिएर जानुभएको छ। धेरै कुराहरूमा ऊ सपोर्ट गरेर अब ठिक छ यतिको हुनुपर्छ हाम्रो, हजुर गर्नुपर्छ यो हाम्रो तर्फबाट भन्ने।
तपाईँ जतिको नारी नेपालमा केही गर्नुपर्छ भनेर कति जति थपिदिनु भयो? ठ्याक्कै डबल कि के थप्नु भन्न मिल्छ के छ फेरि?
ठ्याक्कै अब डबल अब सिङ्गल चाहिँ नभनौँ, अब उठेको भन्दा उहाँहरूले अब 1-2 सय 2-4 सय बेसी नै भनौँ न।
त्यस्तो हुँदा चाहिँ एकदम अन्तरात्माबाटै है
हजुर, आफूलाई चाहिँ अब खुसी लाग्छ नि त।
खुसी। अनि त्यो बेलुका त भनेपछि घरमा आएर बाबुलाई पनि सुनाइयो कि अरू केही व्यवस्थापन
हजुर, बाबुलाई चाहिँ अब त्यस्तो सुनाउनु चाहिँ कसैलाई नि सुनाइदियो, अब त्यस्तो अलिअलि चाहिँ 100-150 चाहिँ दिनमा हुन्छ नै।
होइन हुन्छ नि त, त्यो आफूले सोचेको भन्दा धेरै राम्रो भयो, आज चाहिँ कोही कसैलाई त सुनाउँछु भन्ने हुन्छ कि छैन है?
हजुर, छैन छैन, त्यस्तो सुनाउने कोही पनि छैन।
त्यस्तो कोही पनि छैन सुनाउने चाहिँ।
हजुर,
अनि अहिले भनेपछि तपाईँ चाहिँ 9 बजेबाट बेलुका कति बजीसम्म भन्नुभयो?
5 बजीसम्म।
तर अहिले पछिल्लो समय त अब यो इन्धनको मूल्य वृद्धिले गर्दाखेरि अलिकति गाह्रो पनि पर्यो भनेर भन्छन् अधिकांश साथीहरू होइन।
हजुर,
नेपालमा बसेर केही गरेर खान पनि नसकिने भयो भनेर छुट्टै खालको गुनासो पनि आउँछन्। तपाईँलाई चाहिँ त्यस्तो लागेको छैन अहिले?
अब योभन्दा 1-2 महिना अगाडि चाहिँ थिएन, अब हाल चाहिँ सोच्नै पर्छ। अब लागेर अब यत्तिकै घट्दै घटेन भने चाहिँ अब त्यो चाहिँ अब सबैले भन्ने कुरै हो।
ए भन्नु यो मूल्य वृद्धि घटेन भने चाहिँ है विकल्प खोज्नुपर्छ।
हजुर, घटेन भने चाहिँ अब गाह्रै हुन्छ। हजुर, विकल्प खोज्नु
तर विकल्पमा त अब ट्याक्सी चलाउँदै हुनुहुन्थ्यो भने अझै हेभीवाला चलाउन खोज्ने भने विकल्पमा होइन र? अहिले त चाहिँ चार्जिङवाला इभीहरू आएका छन् होइन, त्यस्तोतिर लाग्दा राम्रो होला नि त।
छन् चाहिँ छन्, अब खासै फेरि इभीमा चाहिँ मेरो मन छैन अहिलेसम्म, अब भएसके तेलवाला नै गर्छु भन्ने छ।
मन छैन?
अब हजुर, छैन छैन।
ट्राई गर्नु भएको छ कि छैन? ट्राई गर्नु भएको छ कि छैन? ट्राई गर्नु भएको छैन। अनि कहिलेकाहीँ तपाईँ जस्तै भर्खरको महिला दिदीबहिनीहरू आउनुहुन्छ होला नि गाडीमा होइन, उहाँहरूले के भन्नुहुन्छ? हामी पनि सिकौँ, कहाँ सिक्नुभयो त्यसरी सोध्नुहुन्छ, के भन्नुहुन्छ?
भन्नुहुन्छ प्रायः जसो धेरैले सोध्नुहुन्छ।
धेरैले सोध्नुहुन्छ।
हजुर, अनि गर्न सक्छु त भन्न उ गर्नुहुन्छ, गर्न खोज्नु भयो भने तपाईँले आँट्नु भयो भने सक्नुहुन्छ भन्छु।
ए आँट्नु भयो भने सक्नु। अनि
हजुर, गर्छु भन्ने हुनु पर्यो, अब म गर्छु नै भन्ने भयो भने चाहिँ सक्नुहुन्छ भन्छु।
अरू दिदीबहिनीहरूलाई तपाईँले सिकाउनु नि त सक्नुहुन्छ होला नि होइन?
हजुर, सिक्न चाहेमा
सिक्न चाहेमा सिकाउनु पनि हुन्छ।
सक्छु।
यो जानकारी गराउ सक्न चाहिँ सक्नुहुन्छ।
अहिलेसम्म चाहिँ सिकाएको छैन, अब सक्छु भन्ने चाहिँ छ म आफूलाई कन्फिडेन्ट।
यो जानकारी गराउँदा पनि हुन्छ, कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने त होइन, उहाँहरूले अन्य ठाउँमा गएर आवश्यक चार्ज तिरेर चाहिँ सिक्नुहुन्छ भने तपाईँले पनि त एउटा तपाईँको पनि त व्यवसाय बढ्दो पनि त हो नि, होइन र?
हजुर
त्यो इन्ट्रेस्टेड साथीहरूले तपाईँलाई कल गर्दा हुन्छ।
हुन्छ।
भनेपछि अब चाहिँ तपाईँले आफू ड्राइभिङ मात्रै होइन, अरूलाई अरू ड्राइभर पनि उत्पादन गर्दै हुनुहुन्छ। अब।
हजुर, अब जेन्ट्सलाई चाहिँ म भन्न सक्दिनँ, लेडिज अब त्यस्तै म सिक्नै चाहन्छु, म गर्छु नै भनेर आउनुभयो भने चाहिँ अब
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ होइन।
हजुर
तपाईँहरूले यो सोध्दै हुन्थ्यो, मैले यस्तो खालको जवाफ दिन पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ तपाईँलाई?
त्यस्तो छैन। अब हजुरहरूलाई चाहेको कुरा सोध्नु। अब मेरो जुन व्यवसाय मैले जे गरेको हो मैले त्यो भन्ने कुरा भनेँ होइन। अब सबै दिदीबहिनीहरूलाई चाहिँ म अब के भन्न चाहन्छु भने अब होइन यसले मलाई यसो गर उसो गर भनेर रोएर चाहिँ नबस्नु होला, जे सक्नुहुन्छ त्यो आफैमा निर्भर भएर अगाडि बढ्नु होला भन्न चाहन्छु। त्यही नै
जे होस् काम सानो ठुलो भन्ने हुँदैन होइन, मेहनत गर्नु पर्यो।
हुँदैन। हजुर
नेपालमा पनि जे होस् एकल महिला भएर नि बाँच्न प्रशस्तै ठाउँहरू छ भन्न चाहनुहुन्छ होइन।
छ। हजुर
हस्, अब यहाँको अझै पनि होइन दिनहरू शुभ हुँदै जाओस्। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।